Hello everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुरहरू सबैजनाको निम्ति। र आजको स्टोरी चाहिँ एकजना जापानको मार्सल आर्ट खेलाडीको हुन्छ, ओकायो हुन्छ उहाँको नाम चाहिँ होइन। अनि के हुन्छ भने उहाँको चाहिँ लेफ्ट ह्यान्ड हुँदैन कि, लेफ्ट ह्यान्ड हुँदैन। अनि त्यही पनि म मास्टर बन्छु, सेन्से होइन, सेन्से बन्छु भनेको मास्टर बन्छु भन्नुभएको हुन्छ। अनि त्यसपछि अब परिवारले त अब पुरा गर्नै पर्यो भनेर अनि त्यसपछि मार्सल आर्टको बेस्ट मार्सल आर्ट टिचरबाट लिएर जानुहुन्छ होइन। अनि लिएर जानुहुन्छ। अनि त्यसपछि के हुन्छ भने उहाँले चाहिँ तिमीले सक्छौ र तिमीले सक्दैनौ नखेल भन्नुहुन्छ। अनि मेरो ड्रिम्स भनेकै मार्सल आर्ट खेलेर सेन्से बन्ने हो, मार्सल आर्ट सिकाउने टिचर बन्ने हो। मलाई सिकाउने जिम्मा तपाईँको भयो, अरू सबै गर्ने सिक्ने जिम्मा र हरेक चिज गर्ने जिम्मा मेरो भयो सिकाउनु भनेपछि चाहिँ। अनि त्यसपछि मास्टरले पनि अनि उहाँले चाहिँ उहाँको त्यो ड्रिम्स सुनेर ओकायोको होइन, त्यो सुनेर अनि एकदम खुसी भएर अनि त्यसपछि ल भोलिदेखि आऊ सिक्न भन्नुहुन्छ। अनि ट्रेनिङ सुरु हुन्छ। अनि त्यसपछि उसलाई चाहिँ के गरिन्छ भने किक मात्र हान्न लगाइन्छ कि है। अनि त्यसपछि कति दिन भइसकेको हुन्छ किक मात्र हानेको छ, हानेको छ, हानेको छ। अनि अरू सिकाउनुहुन्न, अरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिकाइरहनु भएको हुन्छ, कहिले किक, कहिले के, कहिले के, कहिले के सिकाइरहनु भएको हुन्छ भने उसलाई चाहिँ सिकाउनु भएको हुँदैन। अनि गुरुजीसँग कुरा गर्नु पऱ्यो भनेर चाहिँ जानुहुन्छ। अनि गुरुजीहरूलाई चाहिँ कति डिफ्रेन्ट डिफ्रेन्ट सिकाइरहनु भएको छ, मलाई पनि डिफ्रेन्ट डिफ्रेन्ट सिकाउनु न भन्दाखेरि तिमीले त्यति मात्र सिक्ने हो, तिमीले त्यो सिक्ने भए त्यही मात्र सिक, नत्र भए यहाँबाट जान सक्छौ भनिदिनुहुन्छ। अब त्यहाँबाट जानुभन्दा त त्यही सिक्न बेस्ट भनेर सिक्नुहुन्छ। अनि केही समयपछि 6-7 महिना पछाडि चाहिँ अनि सेन्सेको लागि गेम हुन्छ है, गुरुको लागि गेम हुन्छ र अनि त्यसपछि के हुन्छ भने गेम हुन्छ। अनि त्यसपछि जो ओकायो हुन्छ नि, जुन हात नभएको हुनुहुन्छ उहाँ चाहिँ, अनि त्यसपछि उहाँलाई देखेर चाहिँ उहाँको अपोनेन्ट जो उहाँसँग खेल्न लागिरहनुहुन्छ उहाँ चाहिँ एकदम ओभर कन्फिडेन्ट हुन्छ कि ए त्यसको त हातै छैन, सक्दैन, यस्तो उस्तो भनेर उहाँले सोच्नुहुन्छ। अनि त्यसो ओभर कन्फिडेन्ट भएको कारणले गर्दाखेरि अनि ओकायोलाई फाइदा हुन्छ। अनि उहाँले चाहिँ एकदम एकदम राम्रोसँग खेल्नु भएको हुन्छ। अनि उहाँलाई त अरू त केही पनि सिकाइएको थिएन। अनि उहाँको बेस्ट भनेकै त्यही किक हो। अनि उहाँले किक मात्र हानेको हाने, हानेको हाने होइन, किक मात्र हान्नुहुन्छ र अनि जित्नुहुन्छ है। अनि त्यसपछि गुरुजी कसरी भयो, मैले कसरी जित्न सकेँ भन्दाखेरि अनि त्यसपछि तिमीले दुईवटा कारणले जित्यौ। एउटा कारण भनेको तिम्रो यो किक भनेको सबैभन्दा मुस्किल किक हो र तिमी त्यसमा त मास्टर नै छौ। उहाँलाई चाहिँ किक सिकाइएको हुन्छ तर सबसे मुस्किल होइन, सबसे डिफिकल्ट किक सिकाइएको हुन्छ कि। अनि त्यसपछि त्यो किकलाई चाहिँ होइन हराउनलाई ओपोनेन्टले चाहिँ के गर्नु पर्थ्यो भने लेफ्ट ह्यान्डलाई समातेर पछार्नु पर्ने हुन्थ्यो। तर त्यो उहाँको त्यो अब समातेर पछार्नै सक्नुहुन्न किनभने हातै छैन है। र अनि तिम्रो जुन कमजोर कुरा थियो त्यो नै तिम्रो लागि प्लस पोइन्ट भयो अथवा तिम्रो त्यो एकदम स्ट्रङ पोइन्ट भयो, त्यही भएर तिमीले जित्यौ भन्नुहुन्छ कि है। अनि त्यही भएर हामी कतिजनाले भन्छौँ नि त, मसँग यो भइदिएको भए म यहाँ पुग्थेँ, म योसँग भइदिएको भए यहाँ पुग्थेँ भनेर के। त्यो भनेको हामीले राम्रोसँग कोसिसै नगरेको अथवा त्यो चिजको लागि मेरो चाहत, त्यो चिजको लागि मेरो अझै त्यो ऊ नपुगेको हो के। किनभने जुन चिजको लागि तपाईँले इच्छा गर्नुभएको छ, तपाईँलाई साँच्चै हृदयदेखि त्यो कुरा चाहिएको छ, त्यसको लागि त तपाईँले हरेक त्यो बाधाहरूलाई तोडिदिनुहुन्छ क्या है। त्यही भएर कहिले पनि मसँग यो भइदिएको भए, मसँग त्यो छैन यो छैन भनेर बाहना बनाउने काम चाहिँ नगर्ने, त्यो चाहिँ बाहना हो अरे के है, बाहना बनाउने काम नगर्नु। र thank you everyone, have a nice day, bye bye.